नमस्ते दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ennepal.com। भर्खरै कक्षा 10 एसईई को रिजल्ट प्रकाशित भएको छ। देशभरिमा आधाभन्दा बढी विद्यार्थीहरू यो पटक फेल भएका छन्। फलामे ढोका मानिने पहिलेको एसएलसी को झल्को फेरि यो पटक एकचोटि देखिएको छ। अहिले हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 मा बन्ड मोतीपुरमा आएका छौँ। 2080 को एसईई रिजल्ट प्रकाशित भएपछि देशभरिमा करिब 186 जनाले 4 जिपिए ल्याएका छन्। 186 जनामा 5 जना सुदूरपश्चिम प्रदेशबाट परेका छन् भने हाम्रो कञ्चनपुर जिल्लाबाट 2 जनाले 4 जिपिए ल्याएका छन्। त्यो 2 जनामा पनि एकजना चेतराज बिष्टको घरमा अहिले हामी आएका छौँ। उहाँसँग रहेर हामीले यो विषयमा केही कुराहरू बुझ्ने र केही जान्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा भाइ चेतराज बिष्टलाई मैले स्वागत गरेँ यहाँ नेपालमा।
धन्यवाद भाइ, धन्यवाद।
तपाईँले एसईई को यो पालिको परीक्षामा 4 जिपिए सहित नतिजा ल्याउन सफल हुनुभयो होइन, कस्तो लागिरहेछ?
एकदमै अब खुसी नै भनौँ, त्यस्तो आश त गरे
खुसी लागिरहेछ। सुरु पहिलोचोटि तपाईँले यो रिजल्ट आफूले थाहा पाउँदाखेरि तपाईँलाई विश्वास लाग्यो अथवा दोबारा हेर्नुभयो के, यो बारेमा हल्का बताइदिनु न। सुरुको चोटि तपाईँले के अनुभव गर्नुभयो?
विश्वास त लागेको थिएन। मैले मेरो दाइलाई हेरिमागेको थिएँ एसएमएस मार्फत, त्यतिखेर अनलाइनमा आएको त थिएन उतिखेर डाटा चाहिँ, विश्वास त लागेन। फेरि अझ फेरि हेरेँ, फेरि मन शान्त नहुँदासम्म हेरेँ के,
दोस्रोचोटि चेक गर्नुभयो विश्वास नलाग्यो? दोस्रो तेस्रो कतिचोटि चेक गर्नुभयो? मन शान्त भन्नाले कतिचोटिमा हेर्दाखेरि तपाईँको मन शान्त भयो?
जस्तै अब 3-4 वेबसाइटहरूमा हेरेँ, फेरि त्यसरी हेर्दाखेरि चाहिँ 4 जिपिए नै देखायो।
ए,
बल्ल अलिकति
सुरुमा दाइले हेर्नुभयो कि तपाईँले हेर्नुभयो?
सुरुमा दाइले हेर्नुभयो,
दाइले हेर्नुभयो। दाइले हेरेर तपाईँले भनिहाल्नुभयो या दाइले पनि दुई तिनचोटि चेक गर्नुभयो होला?
दाइले पनि त्यस्तै गर्नुभयो। अनि मलाई
गर्नुभयो होला, विश्वास लागेन होइन? तपाईँले आफ्नो लेखाइप्रति जुन परीक्षामा लेख्नुभयो, आन्सर क्वेसनको जवाब दिनुभएको थियो, लेख्नु भएको थियो होइन, त्यो प्रति तपाईँलाई कतिको विश्वास थियो? मेरो रिजल्ट 4 जिपिएसम्म आउला भन्ने कतिको विश्वास थियो तपाईँ?
4 जिपिए आउँछ भन्ने त पक्का त थिएन, तर ए प्लस चाहिँ फिक्स नै थियो मेरो, किनकि हल्का हल्का धेरै कुनै कुनै विषयमा चाहिँ थोरै थोरै गलत चाहिँ भएको थियो। अब खै अब चेकरले कस्तो गर्छ भन्ने विश्वास त थिएन। अब त्यही पनि 4 जिपिए आयो, एकदमै खुसी। सबैमा त मेरो ए प्लस नै छ।
तपाईँलाई सबैभन्दा बढी मनपर्ने फेभराइट सब्जेक्ट, तपाईँले पढ्न पनि रुचाउने त्यस्तो विषय कुन थियो?
मेरो चाहिँ बढी साइन्स भयो अनि इङ्ग्लिस अनि अप्सनल म्याथ र म्याथ भयो। मेरो चाहिँ यस्तो थियो, जस्तै कक्षा 10 सञ्चालन भएदेखि नै मेरो अब विद्यालय सञ्चालन भइहाल्यो। अनि मैले चाहिँ सरले पढाएका कुराहरू चाहिँ सधैँ पढिरहने, जस्तै अब रिभिजन पनि त्यस्तो टाइम टेबल त बनाएकै थिएँ सानोतिनो, त्यही पनि मैले बिहानै चाँडै उठेर पढ्ने गर्थेँ अनि रातिको समय पनि हल्का लामो नै जान्थ्यो।
तपाईँले परीक्षाको बेला अलि बढी फोकस मेहनत गर्नुभयो कि अथवा सधैँभरि त्यही तरिकाले पढ्नुभयो, के छ?
मैले चाहिँ शैक्षिक सत्र सुरु भएदेखि एकदमै निरन्तर दिइरहेँ।
एभरेजिङ रूपमा सधैँभरि पढ्नुभयो होइन?
तर अब सबैभन्दा ठुलो कुरा चाहिँ मेहनत नै हो, मेहनत नै चाहिन्छ।
मेहनत नै हो पक्कै। हजुर,
जो मैले मेहनत गरेँ त्यसको मैले फल नै पाएँ। अब त्यस्तै सबै विद्यार्थीहरू गर्नु होला अब आगामी एसईको लागि पनि।
तपाईँको विद्यार्थी जीवनबारे सुरुदेखि अहिलेसम्म पुग्दासम्मका कहाँ कहाँ के के पढ्नुभयो यो कुराहरूबारे र जीवनमा तपाईँले विद्यार्थी जीवनमा केही नयाँ कुराहरू, फरक कुराहरू तपाईँले भोग्नु भएको विषय के छ भने यो बारेमा थोरै बताइदिनुहोस् न।
मैले चाहिँ सानैबाट नर्सरीबाट चाहिँ 8सम्म हाम्रै स्थानीय ठाउँमा रहेको केदार पब्लिक स्कुलमा पढेँ, 8सम्म पढेँ।
8 क्लासमा पढ्नुभयो।
त्यसपछि अब अलिकति
8 क्लासमा पढ्दाखेरि तपाईँको रिजल्ट कस्तो थियो?
मेरो क्लासमा चाहिँ म दोस्रो आएको थिएँ,
क्लासमा टप अथवा त्यस्तो के थियो? क्लाससम्म 8 क्लासमा दोस्रो आउनुभयो, कहिले प्रथम हुनु भएन?
दोस्रो आयो, 3 पोइन्ट प्रथम त भएन,
प्रथम कहिले हुनु भएन? 8 क्लासमा दोस्रो, त्यहाँभन्दा अगाडि पनि
दोस्रो भएँ, दोस्रो नै थिएँ 8सम्म।
7सम्म 6सम्म दोस्रो र तेस्रोमा हुनुहुन्थ्यो।
त्यस्तो दोस्रो तेस्रो दोस्रो थर्ड
ए, 9 क्लासमा के हुनुभयो?
9 क्लासमा चाहिँ फर्स्ट नै भयो। फेरि
फर्स्ट भयो। 8 क्लासपछि तपाईँले स्कुल चेन्ज गर्नुभयो, कुन स्कुलमा जानुभयो?
उता हाम्रो गुलरियामै कञ्चनपुर
कञ्चनजङ्घा, जहाँबाट अहिले तपाईँले एसईई दिनुभयो होइन, Kanchenjunga English secondary school Gulariya कञ्चनपुरमा तपाईँले 9, 10 पढ्नुभयो।
English secondary school 10।
कसरी पढ्नुपर्छ, कसरी पास हुने अथवा के छ तपाईँसँग यस्तो?
अब खासमा चाहिँ नेभर गिभ अप हो, नेभर गिभ अप नै हो, हार मान्नु हुँदै हुँदैन, हिम्मत चाहिँ राख्नै पर्छ। मैले सक्दैन त भन्ने हामीले सोच्नै हुँदैन कि सकि नै हाल्छ हामीले। म पनि एकदमै धेरै टपर नै थिएन कि म 8सम्म एकदमै मेहनत भयो।
तपाईँले 9 क्लासबाट धेरै मेहनत गर्नुभयो।
अनि चाहिँ मैले गर्दै गरेँ, बिस्तारै प्रगति हुँदै गयो र मैले एसईमा चाहिँ 4 जिपिए नै निकालेँ, खुसी छ। अनि टाइम टेबल अनुसार चाहिँ पढ्दा झनै राम्रो, त्यसलाई चाहिँ फलो गर्यो भने चाहिँ तपाईँ एक दिन पक्कै सफल हुनुहुनेछ।
टाइम टेबल बनाएर पनि त्यसलाई फलो गर्नु पर्यो, बनाएर मात्र भएन होइन।
आफूमा विश्वास राख्नुहोस्।
अनि तपाईँको अब यो यहाँभन्दा अगाडिको लक्ष्य, जीवनको लक्ष्य हुन्छ होइन, के बन्ने, म यस्तो बन्छु भनेर नै विद्यार्थी जीवनदेखि नै व्यक्तिले सोचेको हुन्छ। तपाईँको के छ, के बन्ने लक्ष्य छ?
मेरो लक्ष्य त सानैदेखि मेरो दाइ पनि अब इन्जिनियर बन्न चाहन्थे, दाइ चाहिँ तर केही कारणवश ओभरसियर नै बने। तर मेरो सपना चाहिँ सानैदेखि नै इन्जिनियर बन्ने हो। प्लस टूमा चाहिँ मैले साइन्स नै लग्ने विचार गरेको छु, तर अब कुन स्कुल भन्ने चाहिँ फिक्स भएको छैन। बिस्तारै अब
घर परिवारसँग सल्लाह गरेर होइन।
सल्लाह गर्छौँ। त्यो
अनि यी कुराहरू हामीले फेरि जोड्दै गरौँला। तपाईँको घर परिवारको अवस्था, घरमा को को हुनुहुन्छ, यो बारेमा फ्यामिली ब्याकग्राउन्डको बारेमा थोरै बताइदिनुहोस् न।
घरमा चाहिँ मम्मी, दिदी, दाई अनि म छु। अनि बुबा चाहिँ विदेश हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, भारतमा।
कुन देश हुनुहुन्छ? इन्डिया, भारतमा हुनुहुन्छ। उत्प्रेरणा, आइडल मानेको हुन्छ होइन। तपाईँले कसलाई प्रेरित भएर पढाइमा अथवा म भोलि इन्जिनियर बन्छु भन्ने कुराहरूमा तपाईँको आफ्नो जीवनको लक्ष्य कसरी चयन गर्नु?
मैले चाहिँ अब मेरो दाईको नै रह्यो इन्सपाइरेसन चाहिँ। म चाहिँ एकदमै दाईप्रति आभारी छु। दाइले नै गर्दा हो मेरो चाहिँ खासमा चाहिँ दाइले धेरै नै साथ दिनुभएको छ यसम्म आइपुग्दा चाहिँ। अब दाइबाट नै म इन्सपाइरेसन भएको छु एकदमै।
तपाईँको रुचिका विषयहरू के के खेलकुदमा अथवा तपाईँ रुचि के केमा छ, के के कुरामा रुचि छ?
मेरो रुचि चाहिँ बढी भलिबलमै हो, भलिबल र अनि त्यसपछि चाहिँ फुटबल नै हो, तर त्यो खासै खेलेको त छैन।
विद्यालयमा हुने यो खेलकुदका क्रियाकलापहरूमा भाग लिने गर्नु भएको छ?
सायद 9मा लगेको थिएँ, त्यही पनि हल्का हल्का खेलियो, त्यो खास त आउन्न।
अनि तपाईँ यो सोसियल मिडियाहरू अहिले थुप्रो विद्यार्थीहरू, बच्चाहरू एकदम मोबाइलमा बिजी हुन्छ, मोबाइल चलाउनुहुन्छ, फेसबुक, टिकटक अनेक कुराहरू चलाउनुहुन्छ भन्नुहुन्छ, यो विषयलाई तपाईँ कसरी बुझ्नुहुन्छ? यो चलाउनु राम्रो नराम्रो के हो यो?
अब त्यो सामाजिक सञ्जालतर्फ त्यो टिकटक, फेसबुक चलाएर त कामै छैन। जस्तै अब मैले पनि चलाउँछु, तर त्यति खासै चलाउन्न म।
दिनमा कति घन्टा चलाउनुहुन्छ तपाईँ मोबाइल?
त्यस्तो त खै मैले चाहिँ बढी जस्तो विद्यार्थीको जुन मैले 10सम्म पढ्दाखेरि चाहिँ मैले किताब
विद्यार्थीलाई काम लाग्ने कुराहरू मात्रै त फलो गरेर त्यो अनुसार तपाईँ जानुहुन्छ। तपाईँको आफ्नो पर्सनल मोबाइल छ या अरू दाइ भाइ कसै घरको मोबाइल चलाउनुहुन्छ?
पुस्तक सम्बन्धी नै हेर्ने गर्छु। पर्सनल त थिएन, योभन्दा अगाडि चाहिँ 10सम्म चाहिँ दिदीको नै चलाउँथेँ म, कुनै विषयवस्तुको भिडियोहरू हेर्थेँ, नबुझेको कुराहरू चाहिँ। अब अहिले चाहिँ आफ्नै छ भनौँ, दाइले दिनुभएको। मुख्य भूमिका चाहिँ अब विद्यालयका शिक्षकहरूको नै हुन्छ र आफ्नो पनि हुन्छ, त्यसमा चाहिँ मेहनत। सरले पनि धेरैभन्दा धेरै हामीलाई साथ दिनुभएको छ 4 जिपिए ल्याउन चाहिँ। एकदमै धन्यवाद दिन चाहेँ कञ्चनजङ्घा फ्यामिली र केदार पब्लिक स्कुललाई।
म आमालाई केही कुरा सोध्न चाहन्छु। उहाँको छोराले योपालि कञ्चनपुर जिल्लामा मात्रै 2 जना टपमा आयो, बुझ्नु भएको छ होइन? तपाईँको छोराले 4 जिपिए ल्याएको छ रिजल्टमा। तपाईँले यो जान्दाखेरि खुसी हुनुहुन्छ एकदमै?
खुसी, धेरै खुसी।
तपाईँको छोराको बारेमा बानी व्यवहारहरू होइन, यो समाजमा घुलमिल हुने अनेक कुराहरू हल्का बताइदिनुहोस् न, कसरी पढ्ने कुराहरू।
मेरा छोराको बानी बेहोरा ठिकै छ, केही छैन गल्ती। अब ठिकै छ, पढामा रात दिन पढेको पढाइ हो। हामी भित्रै बाहिर निस्केन, काम पनि गर भन्यौन।
ए
पढाइमा थियो मेरा यसो भन्दा होमवर्क गर्नु छ भन्थ्यो। 5 वर्षको 4 वर्ष केदारमा लगाएको, केदारबाट फेल कहिले भन्नु फर्स्ट फर्स्ट भयो।
हजुर,
अब ठिकै त्यहाँबाट गुलरी हाल्यौँ, गुलरीबाट फर्स्ट निस्क्यो।
घरमा किताबै पढ्ने अथवा बाहिरतिर खेल्न घुम्न जाने यस्तो अवस्था के रहेछ?
नाइ नाइ घुम्न जाएका नाइ नाइ काहीँ थियो। अब काहीँ थियो हात सात गरले लेख्नमा गरले हात सात गरले काहीँ थियो बाहिरतिर परे ग्याटसम्म काहीँ थियो त बाहिर जान्थ्यो, त्यही भएर कहिले बाहिर भएन। काम गर्नु भन्यो न हामीले त काम पनि गरेन।
ए तपाईँ एकदम
यताउता गए पनि हामीले पढ्यो भन्यो, पढ्न पढ भन्नु कहिले पढाएन तिमीले, आफै पढ्यो। हामी मेरा पढ्नु छ भन्ने हामीले कहिले पढ भन्यो न आफै पढ्ने हो। मेरा दुवै छोरा त्यसै हुन्
सुरुमा कसले भन्यो तपाईँलाई?
भन्यो सबैभन्दा
नै सुरुमा कसले बतायो? छोराले बतायो अथवा अरू कहीँ छिमेकीबाट सुन्नुभयो?
बाहिरबाट भित्र छोराले भन्यो, अरूले भन्यो, सबैले भन्यो।
सुरुमा सुन्दाखेरि तपाईँले विश्वास मान्नु भएको थियो?
अब पढाइ थियो त, अब यति अगाडि त अब के पो कसो पो हुने चिन्ता थियो।
पढाइ थियो होइन? हो।
अब शून्य पास भयो ऊ आयो भन्थ्यो ठिकै भयो।
अब छोरालाई के बनाउन चाहनुहुन्छ?
अब छोराले जे भन्थ्यो उही पढाउने, जे जे इच्छा छ, जहाँ स्कुलको इच्छा, जहाँ धनगढी भन्थ्यो, महेन्द्रनगर भन्थ्यो, जहाँ पढ्ने मन छ, काठमाडौँ जहाँ पढ्ने मन छ त्यही पढाउने।
उसको इच्छा जेमा छ त्यही पढाउनुहुन्छ। तपाईँको कतिजना छोरा?
दुई छोरा, एक छोरा,
2 छोरा 1 छोरी, अनि हस्बेन्ड र आफू गरेर जम्मा कति छ? 5 जनाको परिवार छ।
पाँचजना, पाँच। राम्ररी पढो, अब राम्ररी फर्स्ट फर्स्ट निस्कौ, जसरी त्यो निस्क्यो उसरी फर्स्ट फर्स्ट निस्कौ। अब जसरी पढ्नु हुन्छ उसरी पढाउने हो, ठिकै हो।
भाइको बारेमा के?
नमस्ते, म चाहिँ अशोक बिष्ट, त्यता चाहिँ मेरो आफ्नै भाइ हो। अहिले चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेर चाहिँ तपाईँको अहिले मोलाल गाउँपालिकामा नेपाल सरकार मार्फत चाहिँ जब गरिरहेको छु अहिले चाहिँ गाउँपालिकामा छ।
जागिर खाइराख्नु भएको छ।
जागिर, हजुर हजुर।
भाइलाई पनि के जागिरै बनाउन चाहनुहुन्छ कि अथवा के छ उसको?
यस्तो हो, यस्तो चाहिँ अब जागिर त अब मेन कुरा नै हो होइन, उद्देश्य नै हाम्रो जागिर नै खानुपर्छ भन्ने कुरा हो। त्यहीँ अब चाहिँ भोलि तपाईँ 4 जिबी ल्याएर चाहिँ तपाईँ भोलि विदेश गएर त अर्कै भएन नि त पहिलो कुरा चाहिँ होइन।
होइन, अब कतिपय कुराहरू आफ्नो बिजनेस कुराहरू अन्य कुराहरू पनि हुन्छ नि त।
होइन,
हाम्रो देशमा त जागिरै खानुपर्छ भन्ने एउटा परम्परागत कन्सेप्ट छ आमा बुवाको, होइन? मेरो छोराले सरकारी जागिर खाइदियोस् भन्ने कन्सेप्ट छ। जागिर भन्दा पनि आफ्नै तरिकाले भोलि उसले वैज्ञानिकै बनोस् अथवा हामीसँग त्यो क्यापासिटी नभएको हो कि हामीले हाम्रो सोच नपुगेको हो कि के भन्नुहुन्छ यो विषयमा? तपाईँ त अलि जागिर खाएर पनि अलि भोगिसक्नु भएको कुराहरू।
यस्तो हो, मैले चाहिँ उसको चाहिँ अब त्यो सानोदेखि जुन अब उसलाई म फलोअप गरिरहेको छु होइन, सानोदेखि नै उसको मसँगै हुन्छ, साथमै हुन्छ। अब जसले एसईईमा 4 जिबी आउँदाखेरि म पनि उसलाई नै लगभग लगभग उसलाई बढी टाइम दिइरहेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो उसको रुचि अनुसार के छ भने उसले चाहिँ भोलि चाहिँ ठिक छ अब चाहिँ दाइको बाटो नै पछ्याउँछु भनेर चाहिँ उसले चाहिँ सिभिल इन्जिनियर गर्छु भनिरहेको छ ब्याचलरमा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ भोलि उसले चाहिँ अब एउटा सफल चाहिँ इन्जिनियर भएको चाहिँ म हेर्न चाहन्छु आफ्नै आँखाले चाहिँ। त्यसपछि अनि मेरो लगायत अनि परिवारको पनि एउटा चाहिँ आशा चाहिँ केन्द्र चाहिँ एउटा हुन्छ भन्ने म चाहिँ त्यसमा ढुक्क छु।
तपाईँले सुरुमा भाइको रिजल्ट चेक गर्दाखेरि सुरुमा तपाईँले चेक गर्नुभयो होइन त?
हजुर हजुर। होइन होइन, मैले चेक गरेको होइन, म चाहिँ उता रोपाइँमा गएको थिएँ।
सबैभन्दा पहिले तपाईँले चेक गर्नुभयो।
भाइले चाहिँ अब ऊ चाहिँ फेरि रिजल्ट आउँछ भन्दा भन्दा त उसले चाहिँ 2 दिन पहिलादेखि नै उसले चाहिँ त्यो नेटमा हेरिरहेको थियो होइन।
ए, 2 दिन अगाडिदेखि नै नेटमा हेरेर।
अब उसले चाहिँ त्यो फुलदेली हुन्छ नि, रोपाइँ गर्नु पनि नआइदिने, म त फेरि रिस उठ्छ। अनि चाहिँ के भयो भने एउटा रिजल्ट आउँछ मात्र भन्छ। मैले भने भाइ रिजल्ट आउँदैन अहिले चाहिँ 2 दिन लाग्छ भनेको उसले नमान्ने। ठ्याक्कै चाहिँ भाइले चाहिँ त्यो मलाई चाहिँ त्यो ल दाइ रिजल्ट आयो मेरो त ए प्लस आयो भने मलाई चाहिँ के अरे सरी 4 जिपी आयो भने होइन, म त होइन होला भनिदिएँ कि सिधै।
तपाईँलाई विश्वास लागेन,
नै म त विश्वास, म त ढुकढुक पनि भएन होइन। मैले त के सोचेँ भने कहाँ 4 जिबी आयो होला यार, ए प्लस त ठिक ठिकै होला।
भाइले हेर्न गल्ती गर्यो होला, म हेर्छु भनेर हेर्नुभयो होला तपाईँले।
मैले हेर्दै पनि हेरिनँ, मैले भने भाइ रिजल्ट आएको छैन, यो लिक हो होइन, फेक पनि हुनसक्छ, लास्ट इयरको पनि रिजल्ट हुनसक्छ, त्यो फेक हुन्छन् होइन, त्यो भरौँ न भन्ने कुरा गरेँ।
ए ए ए ए
अनि पछि फेरि अनि फेरि त्यो फेरि ट्राई गरेँ होइन, मैले उसको फेरि महिनाबाट चाहिँ उसको चाहिँ त्यो सिम्बल नम्बर मगाएँ होइन, डाटा बर्थ मगाएँ। त्यसो हेर्दाखेरि चाहिँ ल फेरि पनि दुई तिन हेर्दाखेरि चाहिँ 4 जिबी नै देखायो क्या। अनि म त छक्क नै परेको थिएँ सुरुमा चाहिँ। त्यसपछि अनि ल भाइ बधाई छ भन्ने कुरा नै भयो। अनि ल ल ल
ए तपाईँले हेरिसकेपछि कन्फर्म भइसकेपछि भाइलाई बधाई दिनुभयो। सबैभन्दा पहिले तपाईँले नै दिनुभयो।
ठिक छ भाइले नै सुरुमा मलाई नै भनेको थियो दाइ मलाई चाहिँ ल दाइ रिजल्ट आयो भने उसलाई पनि ढुक्क थिएन क्या, 4 जिबी आयो भने छक्क परिरहेको थियो। मैले हेर्दाखेरि ल 4 जिबी आएको फेरि मैले आफ्नो मोबाइलमा चेक गरेँ होइन, अनि मार्कसिट हेर्दाखेरि चाहिँ लेजर हेर्दाखेरि चाहिँ पछि चाहिँ 4 जिबी नै आएर रहेछ। त्यसपछि अनि
टपको भयो होला, कतिजनाको आयो होला, यो तर्फ पनि खुल्दुली भयो होला नि।
त्यसपछि
अनि तपाईँले कसरी कन्फर्म गर्नुभयो जिल्लामा 2जना आए अथवा हाम्रो कृष्णपुर नगरपालिकामै टप रहेछ भन्ने, यो कसरी कन्फर्म गर्नुभयो? यो बारेमा थोरै बताइदिनु, कसरी खोजनीति गर्नुभयो?
कुरा के भयो भने तपाईँको चाहिँ कुरा के भयो भने तपाईँ अब यो कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङमा चाहिँ उसले चाहिँ आफ्नो पेजमा चाहिँ ल एसईई पास भएको विद्यार्थी भनेर चाहिँ लगभग लगभग 3-4 घन्टा पछि नै लेट पोस्ट गरेको थियो होइन विद्यार्थीको चाहिँ। म त्योभन्दा पहिला चाहिँ कन्फर्म भएको थिएन क्या, यो 4 जिबी नै आएको छ अफिसियली नै हो भन्ने मलाई विश्वास लागेको थिएन।
ए
जब त्यो स्कुलले हाल्दाखेरि चाहिँ पछि मलाई के लाग्यो भने हो रहेछ भन्ने कुरा भयो। अनि चाहिँ भाइको सुन्दाखेरि चाहिँ ल त्यो भाइको चाहिँ 4 जिबी आउँछ भने अब योभन्दा त ट्यालेन्ट धेरै होला न अझै पनि होइन।
हो
मैले त सोचेँ अब फेरि 146 जना मात्रै नेपालमा भनेको छ एक 4 जिबी आएको, त्यसमा चाहिँ फेरि भाइको चाहिँ नाम निस्किएको छ भने चाहिँ योभन्दा त ट्यालेन्ट धेरै छन्, अरू भाइहरू पनि छन्, उनीहरूको पनि कस्तो आउला राम्रो आउला भन्ने कुरा म ढुक्क उसमा थिएँ। पछि चाहिँ अनि यसो बुझ्दाखेरि चाहिँ नगरपालिकामा कसैको पनि नआएको रहेछ कि, यसो बुझ्दाखेरि चाहिँ एक दिन पछि हेर्दा बुझ्दाखेरि चाहिँ अनि पछि चाहिँ त्यो एसईई बोर्डले चाहिँ पछि त्यो लिस्ट निकाल्दाखेरि चाहिँ कञ्चनपुरमा सुदूरपश्चिममा चाहिँ 5 जना र कैलालीमा 3 जना र कञ्चनपुरमा 2 जना गरेर चाहिँ 5 जना सुदूरपश्चिममा चाहिँ एसईईमा 4 जिबी आएको भनेर चाहिँ पोस्ट गरेपछि मैले चाहिँ त्यसपछि अनि ल ढुक्क भयो भाइ चाहिँ लगभग लगभग अब टप टूभित्रै पऱ्यो भन्ने कुरा म ढुक्क भएँ। त्यही हो। मलाई चाहिँ हर कुराहरू मलाई नै उसले फलोअप गरेर हुन्छ, मलाई सोधिरहेको हुन्छ होइन। मैले उसलाई नै चाहिँ ल यस्तो गर भनेर चाहिँ उसलाई मैले सजेस्ट गर्ने हो, गरी पनि रहेको छु अहिलेसम्म चाहिँ। तपाईँको नर्सरीदेखि नै लगभग लगभग एसईई दिँदासम्म चाहिँ मैले उसलाई हर कुरामा सपोर्ट गरेको छु होइन, कुनै कुरामा कमी छैन। मैले मोबाइल पनि तपाईँको एसईई पछि मात्रै दिएको हो होइन, त्योभन्दा पहिले मैले मोबाइल दिइनँ। त पढ्ने मात्रै काम गर होइन, पढ्नुपर्छ। भोलि हाम्रो त्यो एम भनेको चाहिँ पढ्ने हो हाम्रो, किनभने अब वर्षौँदेखि नै हाम्रो पुस्ताहरू चाहिँ अब इन्डिया जाने, विदेशतिर जाने होइन, घरमा चाहिँ अब असमतिर खासै पढाइको अहिले पनि स्कोप खासै चाहिँ देखिएको छैन, अझै पनि माहौल खासै छैन।
हो।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ जति मैले चाहिँ धेरै पढ्न नसके पनि तैँले चाहिँ पढ्नुपर्छ, हामीले चाहिँ आफ्नो शिक्षाको स्तर चाहिँ अलिक वृद्धि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले उसलाई चाहिँ पढाइमा चाहिँ फोकस गर्नुपर्छ होइन। बरु काम पनि घरमा काम छोडिदिने होइन, घरमा काम छोडिदिने, म पढाइ मात्रै गर्ने, कोठा एउटा कोठा निश्चित आफ्नो फिक्स कोठा छ त्योभित्र पढ्ने, ल्यापटप अगाडिपट्टि किताबहरू छन् होइन, त्यो मजाले पढ्ने। त्यसपछि अनि रिजल्ट अब यदि कोसिस गर्दा गर्दै पनि तपाईँको रिजल्ट चाहिँ बेटर आएन भने त्यसपछि अब ठिकै छ, अब त्यो आफ्नो क्यापासिटी आफूलाई थाहा हुन्छ मेन कुराहरू चाहिँ होइन। त्यो रिजल्टले नै के फरक पर्दैन क्या, त्यो 1-2 मार्क्सले फरक तलमाथि फरक पर्दैन।
अहिलेको जमानामा भाइलाई अलि मोबाइलबाट पनि टाढा राख्नु भएको छ, यो मोबाइलले कतिको असर गर्छ यो पढाइमा?
मोबाइलले असर त व्यापक गर्छ नि, गर्छ चाहिँ मलाई गरिरहेको छ। म तपाईँको चाहिँ 24 घन्टामा लगभग लगभग 18 घन्टा मोबाइल चलाउँछु अहिले पनि होइन, किनभने अब त्यो एउटा जागिरी भइसकेपछि तपाईँको चाहिँ अब त्यो फुर्सद पनि धेरै हुने होइन, काम हुँदाखेरि पनि अब त्यो काम हुन्छ, त्यसपछि अब फुर्सद पनि त्यसले गर्दाखेरि अब त्यो मोबाइलमै हुने। अब चाहिँ अब अहिले यो अवस्थामा चाहिँ अब त्यो फेसबुक भन्ने सामान्य लगभग लगभग सामान्य कुरा नै हो।
पढाइमा जो पढ्न चाहँदा चाहँदै पनि मेहनत गरिराख्न सक्नु भएको छैन, ती विद्यार्थीहरूलाई आफूले दिन सक्ने केही टिप्स अथवा केही सुझावहरू बताइदिनुहोस् न।
यस्तो हो, मेन कुरा चाहिँ अब त्यो सोसियल मिडियाले चाहिँ जति मोबाइलको कुरा भयो होइन, मैले त भाइलाई सुरुमा चाहिँ तपाईँको ल्यापटप दिएको हो होइन, मलाई तपाईँले ल्यापटप दिएको, बरु चाहिँ अब घरमा वाइफाई पनि छ अहिले चाहिँ के कुराहरू चाहिएको बेलामा चाहिँ त मोबाइलमा चाहिँ भन्दा बरु चाहिँ ल्यापटपमा ठिक हुन्छ, के कुराहरू सिक्न पनि सकिन्छ भनेर चाहिँ अनि दिएको। त्यसपछि अनि अब म मेन चाहिँ के भन्न चाहन्छु भने जस्तै फेलियर चाहिँ जस्तै हामीले अस्ति एउटा इन्डियन फिल्म हेरेको थियौँ 12 फेल भन्नेवाला चाहिँ होइन, त्यसले पनि एउटा कुरा के सिकाउँछ भने स्ट्रगल is never end भने जस्तै हो। त्यो सङ्घर्ष कहिले पनि सकिँदैन, सङ्घर्ष गरिराख्ने भने सबैलाई अवश्य मिल्छ। मैले अघि नै भने जस्तै त्यो चाहिँ एक दुई मार्क्सले त्यो फरक पर्दैन कि होइन, जस्तै भाइको अहिले 4 जिबी आएछ, अर्को चाहिँ लगभग 2.5 आयो भने उसले फरक पर्दैन कि होइन, भोलि चाहिँ 2.5 लिएर बेटर गर्न सक्छ, उसले नराम्रो गर्न सक्छ होइन। त्यो परीक्षामा मार्क्स, त्यो मार्क्स त
परीक्षामा धेरै मार्क्स आउनु मात्र ठुलो कुरा होइन, जिन्दगीको परीक्षामा बढी सफलता प्राप्त गर्नु पर्यो।
सफलता त्यही मिल्नुपर्छ क्या। जस्तै नर्सिङ पढ्दाखेरि लगभग चाहिँ 10मा आउँथ्यो भने त्यसपछि 9मा हुँदा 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 लगभग 8सम्म चाहिँ सेकेन्डमा आयो क्या पोजिसन चाहिँ होइन। त्यसपछि अनि भाइले के भन्यो भने दाइ म चाहिँ मैले खासमा उसलाई चाहिँ महिना पढ्नुपर्छ भनेको सरकारीमा चाहिँ एसईको लागि चाहिँ उसले चाहिँ नाइ त्यसले इग्नोर गरिदियो होइन, ल ठिक छ भने उसले चाहिँ पछि मैले मेरो पनि बेस्ट चुज चाहिँ तपाईँको चाहिँ कञ्चनजङ्घा नै थियो बेस्ट लागि चाहिँ एसईको लागि चाहिँ। भाइले पनि दाइ म चाहिँ बरु किनभने बोर्डिङमा चाहिँ तपाईँको हार्डवर्क बढी हुन्छ क्या होइन, हुन त भन्छन् मान्छेले सरकारीबाट पनि 4 जिबी ल्याइरहन्, तर चाहिँ बोर्डिङबाट पनि खासै भ्यालु हुन्न भन्छन्। तर मैले के भन्छु भने चाहिँ बोर्डिङमा पढ्दाखेरि चाहिँ अलिक जुन एउटा मान्छेको त्यो स्ट्रगल भन्ने हुन्छ नि, त्यो चाहिँ बोर्डिङमा बढी देखिन्छ कि विद्यार्थीहरूमा चाहिँ। भोलि हामीलाई चाहिने पनि त्यो स्ट्रगल नै हो कि, जति 10सम्म तपाईँ बेस चाहिँ स्ट्रगलमै बितिरहेको छ भने त त्यो भोलि यति इजी नै हुन्छ कि त्यो प्लस टू माथि ल्याएर चाहिँ। सरकारीमा के हुन्छ तपाईँको चाहिँ पढाइ फोकस कम हुन्छ, एक्स्ट्रा एक्टिभिटी बढी हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ अब त्यो फाटाफुट्टा कसैको 4 जिबी आयो होला अथवा कोही हार्ड चाहिँ हार्ड गरेर पनि आएको हुन्छ, त्यो त फरक पर्दैन होइन, त्यो राम्रो कुरा पनि हो।
हो, तपाईँले भन्नुभएको कुरा यहाँनिर के छ भने बोर्डिङ स्कुलमा चाहिँ प्र्याक्टिकलमा पनि टन्नै मार्क्स दिँदैन, जति सरकारीमा कहिले पनि दिँदैन त्यति मार्क्सहरू दिँदिने अन्य कुराहरू, त्यो तरिकाले पनि बोर्डिङमा अलि मार्क्स 4 जिपिए ल्याउन अलिक।
होइन। होइन, म पनि सरकारी होइन, मैले पनि एसई त के अरे एसएलसी 2069मा दिएको थिएँ, त्यो बेला मैले पनि फर्स्ट डिभिजन ल्याएको थिएँ। त्यो बेला चाहिँ मलाई पनि तपाईँको खै त प्र्याक्टिकल फुलफुलै थियो दिएको थिएँ मलाई, प्र्याक्टिकल चारवटा तिनवटा विषय चारवटा विषयमा चाहिँ मलाई फुलफुलै दिएको थिएँ। त्यो पनि बोर्डिङ भयो त होइन होला, त्यो पनि भयो, त्यो पनि अब जस्तै अब भाइले ए प्लस दिएको छ सबैहरूमा चाहिँ होइन, त्यो फरक पर्दैन। त्यो सरकारी बोर्डिङ भन्ने कुरा विद्यार्थीको त्यो क्षमता हुन्छ कि मेन कुरा चाहिँ
तपाईँले सरकारी स्कुल पढ्नुभयो, सरकारी त अभिवृद्धि गर्न सक्छौँ।
होइन। यस्तो हो मेन कुरा चाहिँ म के भन्न चाहन्छु भने अब स्थानीय सरकारदेखि ल्याएर चाहिँ तपाईँको केन्द्र सरकारलाई म के भन्न चाहन्छु भने हामीले सकेसम्म चाहिँ सरकारी स्कुललाई प्रमोट गर्नुपर्छ कि होइन, सकेसम्म चाहिँ गर्नुपर्छ।
थोरै थोरै छोटोमा।
किनभने मैले भाइलाई चाहिँ बोर्डिङमा पढाएर उसले 4 जिबी ल्यायो, बोर्डिङ नै खतरा हो भन्ने भन्न मिल्दैन कि, किनभने सरकारीमा पनि यदि चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ डेभलप गर्न सक्यो भने त सरकारीमा राम्रो छ नि होइन, राम्रो गर्न सकिन्छन्। त्यसैले गर्दाखेरि चाहिँ अब त्यही हो।
हस् हस्, दुईजना दाजुभाइ घरमा अब दुवैजना शिक्षित बन्नुभएको छ। पक्कै पनि एकजनाले अहिले त सरकारी जागिर खाँदै हुनुहुन्छ, अर्को पनि त्यही क्रममा हुनुहुन्छ, उहाँ पनि ट्यालेन्टेड हुनुहुन्छ। भोलि उहाँको उज्जवल भविष्यको हामी पनि कामना गर्छौँ। एकैछिन अहिले तपाईँहरूसँग फेरि आउँछु म, उहाँ अब एकैछिन छिमेकीबाट पनि कुरा बुझ्न चाहन्छु होइन। हजुर, ठुलो बुवा हुनुहुन्छ उहाँको, छिमेकी पनि हुनुहुन्छ होइन।
नाइ, ठिक छ।
नाइ, ठिक छ, यहीँबाट सोध्छु होइन।
नमस्कार, म यो कृष्णपुर कञ्चनपुरको बन्ड कञ्चनपुर कृष्णपुर नगरपालिकामा बन्ड मोतीपुरमा बस्ने चेतराजको ठुलो बुवा हो।
हजुरको नाम?
अब लालमणि बिष्ट।
हजुर,
अब ठिक छ, राम्रो भयो सब। उसको पहिलादेखिको पढाइ पनि ठिक ठिकै राम्रो, दुइटै भाइको पढाइ राम्रै थियो, मिहिनेत हो उनीहरूको, हामी खुसी छौँ। अझ दोबारा आउँदा ऊ पनि राम्रो होस् भन्ने शुभकामना छ, बधाई छ उहाँलाई।
भाइले सधैँभरि किताबमै बढी फोकस गर्थ्यो त, बाहिर घुम्ने यताउति अन्य कुरा
फोकस गर्थ्यो। अब हामीलाई भन्दा पनि घरको भित्र अब हाम्रो नजरबाट पढेकै देखे हो,
हो। तपाईँले नजिकबाट छिमेकीको रूपमा हजुरलाई सोधेको मैले,
पढेकै देखे हो। आजसम्म राम्रै हो। दुइटै भाइले लगभग लगभग हामी यस्तो ऊ दायाँ बायाँ गरेको हामीलाई आएन, सब कुरामा ठिक छ।
जो सब कुरामा ठिक छ। हस् हस् हस्, धन्यवाद। अब म यतापट्टि भाइ यतापट्टि देखाउन आग्रह गरेँ। एकैछिन हजुर पनि छिमेकी हुनुहुन्छ होइन, गइरहेको छु।
म्याडम सनलाइट
उहाँ आफै पनि एकजना शिक्षिका हुनुहुँदो रहेछ होइन।
नमस्कार, मेरो नाम जानकी बम।
हजुर, सनलाइट बोर्डिङ स्कुलको शिक्षिका हुनुहुन्छ होइन।
हजुर सर। हजुर।
भाइको त पढाइलाई तपाईँले नजिकबाट एउटा शिक्षिका भएर निहाल्दाखेरि उहाँले कति मेहनत, घरमा के कति टाइम दिइरहनु भएको, यो कुराबारे थोरै बताइदिनुहोस् न।
बाबु चाहिँ एकदमै मेहनती हुन् होइन। हामीले देखेअनुसार चाहिँ उनी चाहिँ एकदमै मेहनत गरिराख्ने के, राति पनि 12 बजेसम्म पढ्ने होइन, कहिलेकाहीँ 12 बजेसम्म उहाँको कोठाको लाइट खुलै हुन्थ्यो। 12 बजेसम्म मजाले पढ्ने, कहिलेकाहीँ चाहिँ पढ्दा पढ्दा सुतिराख्ने।
यो एसईको बेला मात्रै कि जहिले पनि?
जहिले पनि सानैदेखि मेहनती।
ए हो, मेहनती।
यस्तो मान्छेलाई समाजले प्रभाव पार्छ, साथीभाइले प्रभाव पार्छ यस्तो भन्छन् नि, त्यो चाहिँ हुँदैन रहेछ सर है।
यो किन उहाँको साथीभाइहरू?
उहाँ चाहिँ साथीभाइ छन् नि त, छरछिमेकी छन्, उहाँ जस्तै अरू पनि वल्लो पल्लो घर छन्, कहीँ नजाने के, एकछिन यसो बाहिर निस्क्यो, सेन्टरमा गयो होइन, एकछिन हेऱ्यो अनि चाहिँ आएर आफ्नो किताब समातिहाल्ने। अनि बिहान पनि 2 बजे, कहिले राति 2 बजेदेखि नै कोठाको लाइट अन पढ्न सुरु गरे। अनि हामी यसो बाहिरतिर आउँदाखेरि होइन, टोइलेट यताउति आउँदाखेरि कहिले 3 बजेदेखि पढ्ने, निरन्तर के पढाइमा चाहिँ त्यस्तो ऊ केही थिएन। हो, त्यो साथीभाइलेसँग त मोबाइल नसमाउने होइन, अब बच्चाहरूलाई मोबाइल हेर्न मन लाग्दैन, उहाँलाई लागेन होला मोबाइल हेर्नु।
हो,
एकदम मेन चाहिँ सबभन्दा ठुलो कुरा रहेछ कि मेन आफूलाई चाहना छ,
आफ्नो पढाइमा बाधा पर्ने चिजहरू इच्छा हुँदाहुँदै पनि त्यसलाई त्याग्न सक्नु पर्यो।
त्यही त, चाहना छ भनेपछि सबभन्दा ठुलो कुरा चाहिँ मेहनत र चाहना हुँदो रहेछ सर।
दर्शकवृन्द, अहिले अब हामी भिडियोको अन्तिमतर्फ आइसकेका छौँ। एकचोटि म फेरि भाइसँग अन्तिममा भाइसँग केही कुराहरू फेरि गर्न चाहेँ तपाईँहरूमा। भाइलाई पढाइमा मात्रै इन्ट्रेस्ट हो कि अन्य गीतहरू कतिको सुन्नुहुन्छ? गीत गाउनुहुन्छ तपाईँ?
गीत त सुन्ने, तर त्यस्तो गीत
कहिलेकाहीँ यता कार्यक्रमहरू विद्यालयहरूमा गाउने गर्नु भएको छ?
त्यस्तो त गरेको छैन, तर केदार स्कुलमा चाहिँ एकपटक खालि त्यस्तै सानो हुँदाखेरि गरेको थिएँ। त्यस्तै
गीत गाउनु भएको थियो अथवा के थियो?
गीत चाहिँ गीत भयो जस्तै गजल तिनीहरू चाहिँ मनपर्छ, तर
ल, तपाईँले गीत गाउनुभएको अथवा कविता प्रस्तुत गर्नुभएको एकैचोटि अन्तिममा हामी जाँदा जाँदै हाम्रा दर्शकहरूले एउटा सुनाइदिनुहोस् न, तपाईँमा भएको प्रतिभा केही छ भने। एउटा कुरा यो सोध्न चाहन्छु, तपाईँमा मान्छेहरूमा हुन्छ नि त, ममा यो कुराहरू भगवान्ले यो कुरा विशेष दिएको रहेछ, मैले छिटो क्याच गर्न सक्ने रहेछु, दिमागमा राख्न सक्ने रहेछु, सम्झन सक्ने रहेछु, अनेक कुराहरू हुन्छ नि त। मलाई भगवान्ले अरू नदिए पनि ह्यान्डसम बनाइदिएको रहेछ, अनेक कुराहरू हुन्छ नि मान्छेहरू। तपाईँमा के छ? मसँग विशेष कुरा यो छ भन्ने हुन्छ नि मान्छेमा। तपाईँसँग त्यस्तो आफूलाई केही लाग्छ?
त्यस्तो
छैन। मलाई सबै कुराहरू एभरेजमा दिएको छ होइन, खालि आफ्नो मेहनतले गरेको हो, भगवान्ले मलाई त्यस्तो दिमाग दिएन, मैले मेहनतले पास भएको भन्न चाहनुहुन्छ। ल हो, मेहनत नै हो सही भन्नु।
सबभन्दा ठुलो मेहनत
ल, अब एकैछिन हामी कविता सुनौँ। अब तपाईँ यो दाइले लेख्नु भएको कि तपाईँले लेख्नु भएको?
मैले
दाइले कविता पनि लेख्ने गर्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ। ल, दाइले लेखेको गजल तपाईँले मिलाएर सुनाइदिनुहोस् त।
तिम्रा रातहरू पनि रङ्गिन होलान्, तिम्रा रातहरू पनि रङ्गिन होलान्, यहाँ दिउँसै अँधेरो हुन्छ, यहाँ दिउँसै अँधेरो हुन्छ।
हो,
सहरमा हुन ह्यान्डपम्प हुने, सहरमा हुन ह्यान्डपम्प हुने, यहाँ गाउँमा पँधेरो हुन्छ, यहाँ गाउँमा पँधेरो हुन्छ।
वाह वाह वाह, ल मस्त छ। तपाईँले एउटा कुरा सुटुक्क सोध्छु, प्रेममा पर्नु भएको छ?
हेर्नुहोस्, त्यस्तो
ल, आफ्नो भविष्य नपर्नु होला। अनि दाइको अवस्था के छ? गजलहरू लेख्नु हुँदो रहेछ,
हजुर, म पार्ट टाइम गजलकार नै हो भनौँ न त।
साहित्य विधातिर कलम चलाउनुहुन्छ।
मलाई होइन, तर चाहिँ म फेसबुक सोसियल मिडियामा चाहिँ लगभग पोस्ट गरेर आउँछु, युट्युब च्यानल पनि छ मेरो आफ्नै होइन, गजलले म पोस्ट गरेर
हस् दर्शकवृन्द, हामीले कृष्णपुर नगरपालिकामा एकजना मात्रै 4 जिपिए ल्याएको विद्यार्थीका कुराहरू तपाईँहरू समक्ष राखेका छौँ। यसमा हामीले सोध्न छुटेका र उहाँले बताउन छुटेका केही कुराहरू लाग्छन् भने तपाईँले भिडियोमा तल कमेन्टमा सोध्न सक्नुहुन्छ। ती कमेन्टहरूप्रति हामी प्रतिक्रिया जनाउने प्रयास गर्नेछौँ। अन्तिममा
एसईईमा यहाँ पास हुने सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै बधाई छ। आगामी भविष्यको उज्जवल शुभकामना हामी व्यक्त गर्न चाहन्छु र विशेष गरी चाहिँ तपाईँको टिम र इएन नेपाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो चाहिँ परिवारको तर्फबाट पनि यहाँसम्म आएर एउटा रिपोर्टिङ गरिदिनु भयो होइन।
यहाँसम्म आएर
हाम्रो यो
हस् तपाईँहरूलाई पनि धन्यवाद।
ठिक छ, हुन्छ, नमस्ते।
विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु।
हो दर्शकवृन्द, पक्कै पनि हामीले मेहनत गर्यो भने मान्छेले यो दुनियाँमा प्राप्त गर्न नसक्ने केही पनि यस्तो कुराहरू छैन। अहिलेको जमानामा थुप्रो विद्यार्थीहरू मोबाइल र सोसियल मिडियामा यसरी एकाएक व्यस्त हुनुभन्दा आफ्नो लक्ष्य प्राप्तिको लागि पढाइमा केन्द्रित भएर लागिराख्नु मात्रै यसको 4 जिपिए प्राप्त गर्नुको मुख्य कारण हुन सक्छ भन्दै हामी पनि यो भिडियोबाट तपाईँहरूबाट ओझेलिन चाहन्छौँ।
ए हाले हाले,
हस्, धन्यवाद।
ल ल ल।